हामीसँग देश विकासको मार्गचित्र छ, खाका छ। संयुक्त राष्ट्रसङ्घले तोकेको सस्टेनेबल डेभलपमेन्ट गोल अथवा दिगो विकास गन्तव्य 2015 देखि 2030 इस्वी सनभित्र यो पुरा गर्नुपर्ने, कसरी पुरा गर्ने भन्ने कुरा हामीले बुझेका छौँ र त्यो प्रयासमा हामी अनवरत लागिरहेका थियौँ र छौँ। यो सत्ता पक्षमा हुँदाको कुरा अर्थात् प्रतिपक्षमा हुँदाको कुरा, जहिलेसुकै पनि हाम्रा नीतिहरू क्रिएटिभ नीतिहरू छन्, हाम्रा रियाक्टिभ होइन, प्रतिक्रियात्मक होइन, हाम्रा सकारात्मक सिर्जनात्मक सोचहरू छन्। त्यसअनुसार नै हामी अगाडि बढेका छौँ। अर्को वर्ष नेपाललाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नुपर्नेछ। अर्को वर्षको सायद नोभेम्बर 24 होला र त्यसका निम्ति हामी प्रयास गरिरहेका थियौँ र अनुकूल वातावरण सिर्जना गरिरहेका थियौँ। यो अनुकूल वातावरण हामीले नै सिर्जना गरेका हौँ। अहिले मैले भनिरहनु पर्दैन के फरक पर्दो रहेछ हामी सरकारमा हुँदा र हामी हट्दा के फरक पर्दो रहेछ भन्दा विश्व ब्याङ्कले भन्यो कमसेकम 3% राष्ट्रिय उत्पादन ह्रास हुन्छ, घट्छ। हामी सरकारबाट हट्यौँ, सजिलो कुरा होइन। यो देशले 3% यस वर्ष नै उत्पादकत्व वृद्धिमा 3% उत्पादन वृद्धिमा क्षति बेहोर्नु पर्यो, सहनु पर्यो यसै वर्ष। यो मेरो भनाइ होइन, राष्ट्र ब्याङ्कको भनाइ। 5 पोइन्ट समथिङ हुने ठाउँमा 2 पोइन्ट समथिङ हुँदैछ। यस वर्ष 5% भन्दा माथिको उत्पादन 2% भन्दा माथि मात्रै जाने स्थिति बन्दैछ। विश्व ब्याङ्कले यो प्रक्षेपण गरिसक्यो। धेरै ठुलो अर्थ छ। यहाँ राजनीतिक आग्रह पूर्वाग्रहले बुझ्नु नबुझ्नु बेग्लै कुरा हो, कसैलाई मान्छे मन नपर्नु, कसैलाई पार्टी मन नपर्नु बेग्लै कुरा हो। तर देशका लागि नेकपा एमाले चाहिन्छ।